र खर्चको पक्षमा चाहिँ सङ्घीय सञ्चित कोषबाट चार किसिमले सामान्यतः बजेट खर्च गर्न पाइन्छ। चारवटा बाटा छन्। एउटा सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू हुन्छ, जस्तो राष्ट्रपति अथवा चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूले पाउने पारिश्रमिक आदिका कुराहरू छ। र दोस्रो छ विनियोजन ऐनबाट खर्च गरिने रकमहरू। तेस्रो भनेको चाहिँ कहिलेकाहीँ उधारो खर्च जुन छ नि, उधारो खर्च सम्बन्धी ऐन ल्याएर पारित गरेर पनि त्यहाँबाट खर्च गरिन्छ त्यसको विशिष्ट परिस्थितिमा। र अर्को चाहिँ पेस्की खर्चबाट ऐन ल्याएर खर्च गर्ने। तर अहिले ती कुनै कुरा पनि खर्चको पक्षमा ती सबै कुरामा भ्याकुम छ। हामीसित पेस्की खर्च गर्ने ऐन पनि पारित भएको छैन, तर बजेट पारित हुने अवस्था, यो विनियोजन ऐन पनि पारित भएको छैन र भोलिदेखि खाली हुँदैछ। अब तलब भत्ता 2-4 दिन ढिलो हुँदा केही नभइहाल्ला भन्ने एउटा हामी मान्यता राखौँ, तर त्यसको मनोवैज्ञानिक प्रभाव पर्छ। तर तलब भत्ता बाहेक अन्य औषधिको खर्च होला, रासनको खर्च होला, त्यसमा चाहिँ हो एक दिन दुई दिनलाई चाहिँ सम्बन्धित ठाउँबाट थोरैको हुँदाखेरि उधारो लिने कुराहरू होला, यी चल्ला। तर यसले हामीलाई के देखाउँछ भन्दा हामी तदर्थवादमा चलिराखेका छौँ। हामी चाहिँ अर्थतन्त्रप्रति, अर्थव्यवस्थाप्रति त्यसलाई डिसिप्लिनमा राख्ने, एउटा कोर्स लिने, समयमा यी कुराहरू गर्ने, समयमै बजेट प्रस्तुत गर्ने, समयमै त्यो छलफल गराउने पार्लियामेन्टमा प्री बजेट सम्बन्धी व्यवस्था ऐन कानुनमा छ, त्यो प्री बजेट छलफलै हुँदैन हामी कहाँ। यस्तो विषयमा हामी गम्भीर रहेनछौँ, राजनीतिक नेतृत्व गम्भीर रहेनछ, सरकार गम्भीर रहेनछ र पार्लियामेन्टले पनि त्यो कुरालाई झकझक्याउन सकेनछ भन्ने कुरा, त्यो खालको मनोविज्ञान देखिन्छ। सरकारको र संसदको असक्षमता देखिन्छ।